के भने भनेदेखि बच्चा अरे तपाईँ त।
अहिले यक्कै झापडमा पड्किने गरी जे पाए त्यही बोल्छे।
ए। त्यो 10 बजीसम्म सुत्छ।
म भिडियो बनाउँदैछु भन्दैमा, भन्न पाएँ भन्दैमा 8 बजीसम्म सुत्छु भनेर चाहिँ यो चाहिँ थुइक्का यस्तो यस्तो बेइज्जती सासु चाहिँ कसैको पनि नपाउनु।
خطير ودماغي بتعمل. شايف عظمة.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु गाइजहरू हुन्छ नि। सन्चै आरामै छु भन्दाखेरि पनि म एकदम धेरै बिसन्चै छु।
के भयो?
ओ मेरो घाउ दुख्ने आएन।
के भयो बाबा? के भयो बाबा? गर्नु म भोलि म माथि ललित ल।
ह के अरे मालिस गरिदिने?
मालिक। मालिक।
कहाँ गरिदिने
यता।
हो र? अनि कता?
अनि चुट्टामा।
खुट्टामा पनि हुँदैन मलाई मालिस गरिदिनु।
अँ। ती चुट्टा।
ए हुन्छ नि, मेरो एक्सिडेन्ट भएदेखि चाहिँ म त्यस्तो कहीँ पनि हिँडेको छुइनँ हुन्छ नि।
बाबा पछाडि।
जिम सिम पनि कहीँ गएको छुइनँ, घरमै थन्केको थन्कै होइन। अनि बाइकहरू बनाएँ, अनि बाइकहरू बनाउँदा यति धेरै खर्च लाग्यो। अनि लाइक हुन्छ नि, कति लाग्यो ममता खर्च? यसो भन्दैन त पनि। अनि ममतालाई त कमेन्टमा त अनि कस्तो कस्तो भनिरहेको हुन्छ त।
अनि नपाइआयो भए त बाबा। बाबा नपाइआयो भए त खाना।
अँ त्यहाँ पनि ऐया भएछ है।
अँ।
अनि ममतालाई चाहिँ कमेन्टमा कस्तो कस्तो भनेको हुन्छ तँलाई त अनि के हो त पुरै दुई जिब्रै आइमे अरे त हो।
कस्तो भनेको? कसले भनेको त?
त कालो मुखे अरे त।
त्यसको मुख कालो छ होला नि त।
गाइजहरू हुन्छ नि कति धेरै हेटो क्या, कति धेरै हेटो आमामामा हुन्छ नि। ठिक्क परो मैले सरापेको थियो हुन्छ नि, मैले सरापेको लागेछ यताउति भन्ने मान्छेहरू कति धेरै हुनुहुन्थ्यो गाइजहरू हुन्छ नि। अब कस्तो यार तपाईँहरू कस्तो हुन्छ नि, मान्छे एउटा एक्सिडेन्ट भएर हुन्छ नि कस्तो भइरहेछ र पनि म हाँसिरहेको छु हुन्छ नि। मलाई त त्यस्तो वास्ता त लाग्दैन र पनि म कति धेरै हाँसेँ क्या होइन ममता, म कति धेरै हाँसेँ हुन्छ नि। अरू भएको भए त बेडमै पुरै सुत्थ्यो होला हुन्छ नि। म त्यति छाला खुल्किँदाखेरि पनि म हुन्छ नि अब बाइकलाई मर्मत गर्नतिर लागेँ नि हुन्छ नि। पैसा डेन्जर सकेको छ क्या गाइजहरू हाम्रो हुन्छ नि, लगभग 25-30 हजार जति पैसा सकिसकेको छ नि। मम्मी यस्तो फायर भएको हुनुहुन्छ गाइजहरू, त कुरै नगर्नु। मलाई हुन्छ नि तैँले सकिस् घर, तैँले हामीलाई मारेर छोडिस्, तैँले निकिताले हामीलाई मारेर छोड्यो, तिमीहरू भएको भन्दा नभएकै राम्रो भनेर मम्मीले बिहानदेखि मलाई दिमाग खराब गरिसके गाइजहरू। अघिसम्म पनि तलै हुनुहुन्थ्यो कि तल हाम्रो दिमाग खराब हुन्छ नि, ओभर प्रेसर दिन थालिसक्नुभयो गाइजहरू मम्मीले चाहिँ हुन्छ नि। अब अरू बेला ममतालाई गाली गर्नुहुन्थ्यो, अब हुन्छ नि हामी दुवैजनालाई गाली गर्न थालिसक्नुभयो मम्मीले चाहिँ हुन्छ नि। बिहान के भन्दै हुन्थ्यो ममता मम्मीले?
म त सुनिनँ, म त लुगा धुँदै थिएँ।
ए त
उयो के बनाउँदैछ नि? के बनाउँदै रहेछ?
हँ
यो घरमा जहिले झगडै मात्रै हुन्छ।
के भन्नुहुन्छ फेरि तपाईँ चाहिँ?
होइन, जहिले झगडै मात्रै हुन्छ तिमीहरूको यो घरमा, राम्रोसँग मिलेर बस्न आउँदैन कहिले।
ए कहाँ झगडा गऱ्यौँ,
जहिले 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 झगडै मात्रै गर्नुपर्ने तिमीहरूले।
कहाँ झगडा गऱ्यौँ हामीले?
तिमीहरू यसरी झगडा गर्छौ भने बरु अन्त गएर कोठा खोजेर बस। जहिले झगडा, कहिले राम्रो सुन्न पाइँदैन, राम्रो कहिले केही छैन, जहिले झगडा, जहिले मान्छेले सुन्दा पनि वाक्कै भइसक्यो होला हौ। छ्या, म पनि लाज भइसक्यो, मलाई पनि लाज लागिसक्यो हौ तिमीहरूलाई देखेर।
वाके मैले के चाहिँ झगडा गरेर अनि त्यो बाइक
अब त तिमीहरू घरमा झगडा गर्छौ बुढा र बुढी, अनि कहीँ हिँड्दाखेरि पनि नराम्रो लोदर हुन्छ हेर है।
अँ अँ
जब झै झगडा आइमे मान्छेले घरमा झै झगडा उठाएपछि तिमीहरू बुढाबुढी अब झगडा गर्छौ, म त पनि झगडा गर्छेँ।
अँ अँ
अनि झगडा गरिसकेर त कहीँ हिँडिस् भने यस्तै हुन्छ, नराम्रो हुन्छ, चोटपटक लाग्ने ओर्ने त्यस्तो हुन्छ क्या। घरमा बिहान उठेर यसो बिहान नुहाइ धुवाइ गर्ने, पूजा आजा गर्ने, अनि कहीँ हिँड्दा पो अनि शुभ रक्षा हुन्छ त कोही त।
अनि
तिमीहरूले झगडा गरेको छ अनि एउटा मैले अब बिहान उठेर पूजा गरिनँ, बिहान उठेर मैले नुहाइधुवाइ गरिनँ भने कहिल्यै हुँदैन घरमा एउटा दियो बत्ती केही बाल्दैनौ तिमीहरू। हेर त्यो भगवान्लाई पनि सम्झिनुपर्छ कहीँ हिँड्दाखेरि, अनि राम्रो हुन्छ। छैन केही, बिहान उठ्यो बेलुका उठ्यो झगडै, बेलुका उठ्यो झगडै, अनि भिडियोमा पनि हालेको छ एकदम झगडा, अनि मान्छेले सुन्दाखेरि पनि कति नराम्रो हुन्छ, झगडै झगडा। यो घरमा त कति झगडा गर्दा रहेछन्, छ्या छ्या झगडाकै भिडियो बनाउँछन्। बाइक के अरे किन्न लाएर मम्मी मलाई बाइक किनिदिनु, म कमाएर दिन्छु भन्नु, एक वर्ष भइसक्यो अहिलेसम्म पैसा तिर्ने अत्तो पत्तो छैन मेरो। त तँ लाँदैनस् भने म अब यो बाइक साइक बेचिदिन्छु र एउटा स्कुटर ल्याउँछु अनि आफै सिकेर अनि कुदाउँछु म। हुन्छ कि हुँदैन?
किन हो तपाईँलाई चाहिँ फेरि बाइक चाहिँ बेच्नु?
अनि अब तैँले मलाई कुनै बेला अभर पर्दा अप्ठ्यारो पर्दा यसो भाइ अब पुर्याएन भन्दाखेरि तैँले मलाई कहीँ पुऱ्याउँछस्? मैले गाडीमै जानुपर्ने हुन्छ। मलाई के भएर मेरै आफ्नै पैसाले म किन्छु होइन, त्यो बाइक लगेर बेचिदिउँ आज, अनि थपक्क मेरो पैसा दे, मेरो पैसा दे, स्कुटर किनेर म आफै सिक्छु अब आनन्दले।
हेत्तेरिका तपाईँ हावा जस्तो कुरा नगर्नु है।
अनि कहीँ जानु पऱ्यो भने मैले कसैलाई गुहार्नु पनि परेन, केही पनि परेन, उता लैजा भन्नु पनि परेन, यता लैजा भन्नु पनि परेन, आफै सुइँ जान्छु। कस्तो आनन्द हुन्छ मलाई। तिमीहरूलाई दिएर के फाइदा, तिमीहरू जस्तालाई दिएर के फाइदा? अब हेर उहाँ चोट लागेको छ त्यत्रो बिना उसमा नहिँड भन्दा पनि नटेरी हिँड्छस् त।
अब के चाहिँ गर्नु ल भन्नु त?
के गर्नु, म कत्रो ठुलो घाउ लागेको रहेछ नि त।
कुकुरले नै लडाएको तपाईँलाई?
उताको के अरे झगडा र एकदम हुन्छ नि, जहिले तहिले एकदम रिसाएको कारणले गर्दा पनि यस्तो हुन्छ क्या बुढालाई। यो कुरा हो नि।
अन्त
मैले गर्दा हुन्छ।
जब आइमे मान्छेले नि घरमा अलक्षिण लगाएपछि सबै नराम्रो हुँदै जान्छ, यो कुरो याद गरिराख्नु।
अच्छा, उसको बाइक कुदाइ अनुसारले पो एक्सिडेन्ट हुन्छ त।
घरमा ए छोरी मान्छेले त हाँसी खुसी हुनुपर्छ, हँसिलो हुनुपर्छ, जहिले अँध्यारो मुख, जहिले रिसाएको छ, एउटा वचन भनौँ भने एकदम फुल्लिएको छ, त्यो यस्तो त नि तँ जस्तो मैले देखेको पनि थिइनँ साँच्चै, एकदम रियली भनेको है मैले। यो आइमे मान्छे भनेको त हँसिलो खुसिलो राम्रो हुनुपर्छ, रिसाउनु हुँदैन। सानो सानो कुरामा नाका झिँगो बस्दा रिसाउने त्यस्तो हुन्छ आइमे मान्छे। कति कुरा सहनुपर्छ, हामीले कति कुरा सह्यौँ र त हामीलाई राम्रो भन्दैन थियो। यति सहँदा पनि मैले भनेको कुरा एकदम जायज जायज भनेको छ हो। अब कसले मलाई नराम्रो भनेर जे जे पठाउनु पर्छ पठाउनु पनि सुन्छु म पनि राम्रोसँग। कालो मुख हँसिलो मुख कहिले मैले देखिनँ। त्यो तिजमा पनि यसले, त्यो तिजमा पनि मैले होइन सबैलाई यसलाई साडी किन्ने, सबैलाई हामीलाई बुहारी जतिलाई सबैलाई गएर चाहिँ साडी किनेर ए रमाइलो गर्न जाउँला भन्दाखेरि यसले बिहानै लोदरलाई त्यो दिन पनि हो नि।
ममताले गर्दा है एक्सिडेन्ट भएको।
अँ हो त, तिजमा हो नि।
यो पनि मैले नै गर्दा एक्सिडेन्ट भएको।
अब त्यति राम्रोसँगले सबैलाई साडी किनेर सबैजना रमाइलो गरौँ, लगाएर जाउँ साडी लाएर।
यो पनि सबै मैले नै गर्दा, यो घरमा झगडा पनि मैले नै गर्दा भएको होइन।
अँ
अनि यो घरमा एकदम रक्सी खाने पनि मैले नै सिकाएको, एकदम छाडा बोल्ने पनि मैले नै सिकाएको, ठुलो ठुलो स्वर गरेर गाउँभरि बेइज्जत गर्ने पनि मैले नै सिकाएको।
त्यो कुरा भनेको फरक हो कि यस्तो यस्तो त्यो रक्सी खाने हेनतेन भनेको चाहिँ त्यो पर कुरो हो कि यो अर्को कुरो गर्दैछु म।
परको कुरा
बुवाको कुरै नगर न, बुवा त भनेको त उहिलेदेखि खाएको, बुवालाई त कसैले पनि सक्दैन रोक्न सक्ने।
त्यस्तै हो त। सुरुमा म आउँदाखेरि यस्तै थिएँ त,
बुवालाई रोक्न सक्दैन नि, कसैले पनि सक्दैन।
हो यहीँ आएर यस्तो भएको क्या, अरू केही कुरा होइन।
तर तँ चाहिँ राम्रो हुन सक्छ। अब बुवा त्यस्तो भयो भन्दा म त्यसरी नै हिँड्नु
मान्छेले सुरुदेखि अन्त्यसम्मको भिडियो हेरेको छ नि त, सुरुमा म कस्तो थिएँ र अहिले कस्तो भएको छु भनेर।
होइन। लु बुवा त्यस्तो रहेछ भने मैले पनि त्यस्तै हुनु त। अब बुवाकै जस्तो व्यवहार गर्दै हिँड्नु भने यहाँ के हुन्थ्यो, घर चल्थ्यो, अहिलेसम्म घर बन्थ्यो।
हो के भन्नु त नि,
बुवा जस्तै हुनु हो भने ल मेरो बुढो यस्तै भयो भनेर म पनि भाइ अब मेरो पैसा चाहिँ लिएँ, अब म पर्खिन सक्दिनँ, अब अहिलेसम्म मैले पर्खेँ हो, अब म सक्दिनँ, अब मेरो बाइकमा परेको पैसा म उठाउँछु, तिमीहरूले पाल्नु पनि पर्दैन, हामीलाई दिनु पनि पर्दैन।
बुवा जस्तै
त्यो बाइक बनाउन पनि त्यत्रो पैसा मैले आफैले दिएँ, एक्सिडेन्ट गरो ओरो फेरि गर्छ, त्यो बुवाले ल्याएको पैसा थियो, मोबाइल किन्न राखेको पैसा त्यो पनि उसैले लगेको।
तिमीहरूको चाहिँ के भयो?
अब हेरौँ न कहिले दिने हो। ममतालाई पठाइदिएको मैले अस्ति 10,000 पनि लगी, ममताले पनि लगेर दिएकी, त्यो पनि मैले बुवालाई भनेको छैन त्यो पैसा। ए बुवाले मलाई त्यो पैसा माग्नु भने मैले कहाँबाट ल्याएर दिनु? ए बाइक लगाएर एक्सिडेन्ट गरायो अरू, अनि त्यहाँदेखि यहाँ के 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 भन्छ नि मसित।
ए सुनाउन थालिहालेको।
अँ हौ, चोटपटक लाएर अस्ति उहाँ लडाएन त बाइक, अनि त्यही भएर मैले यहाँबाट अनि कराइदिएको यसलाई, बेसरी गाली गरिदिएको जहिले। ममताले पनि झगडा गर्छ, जहिले झगडा गरेर लोदर लाग्यो भनिदिएको क्या मैले। र नजा भन्दा भन्दै नटेरिकन हिँड्छ हो, अनि मैसँग बात छ, अनि यिनीहरू झगडा गर्छन् घरमा। ए भाइले नि अस्ति उता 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 इलाम जाँदाखेरि चोट लागेछ क्या बाइकहरूमा, अनि त्यही कुरा गरेको क्या, अनि त्यही कुरा तँलाई सुनाइदिएको। अनि मैले भने अब तिमीहरू यहाँ झगडा सगडा जहिले तैँले गर्छौ भनेदेखि अन्तै गरेर बस भन्दै मैले।
के भयो अरे, के भयो अरे?
अनि मसँग बात छ नि त भाइ।
होइन, के भयो अरे घरमा?
घरमा के हुनु हो, ऊ के अरे घाउहरू चोटपटक लाग्यो भनेको अस्ति बाइकको। अनि बाइक किन्नलाई पैसा अब मागो, भाइले अब दिँदै दिँदैन मलाई।
अनि त्यसको त्यो बाइक लिएर स्पिड हाँकेर हिँड्छ, अनि त्यसलाई अझै फेरि पैसा दिनु अरे?
त्यही त, अनि मैले भनेको पनि केही मान्दैन।
त्यो भाइ खोइ, भाइलाई फोन दिनु एकचोटि।
अँ भन, तँलाई के चाहिएको लु भन।
तँलाई के हो, तँ बाइक हाँकेर हिँड्छस्, के के गर्छस्, अनि सबै हामीले ऋण पट्टा ठेका लिएको छ तेरो।
तँ बेसी हल्ला नगर है, तँ बेसी हल्ला नगर नि बुझिस्, तँ बेसी हल्ला नगर।
तैँले घरमा भएको पैसा सबै सकेर त्यो बाइक गुडगुडी कुदाएर दुनियाँ भोसडीहरूसँग हिँडेर अनि यहाँनिर सबै ठुलो कुरो तै गर्छ, घरमा झगडा गर्ने तिमीहरू, अनि वार्ता बर्ता कुरा गर्छस् त। तँ एक नम्बरको खतम, प्रथम कुरो त घरको सबभन्दा मूल खतम जरो त हो।
अँ
अनि अर्को जरो भनेको ममता।
ल
ममता पनि ठिक रहेन रहेछ, अस्ति मलाई के के भन्दै
हो, तैँले के के भनिस् है ममता?
के भन्यो
तैँले के के भनिदिएछ सर तैँले? अँ के के भन् तँलाई?
आफू गर्नु
बच्चोको अगाडि तिमीहरूले अनाप सनाप गरेर त्यो बच्चोले के के सिक्छ, तिमीहरूबाट के शिक्षा सिक्छ त्यो बच्चोले? हिजोअस्ति जन्मेको कलिलो बच्चाले के शिक्षा सिक्छ?
लु भन्नु नि त, के के भनेको रहेछ सुनाउनु त, लु भन्छु।
तैँले तैँले के चाहिँ भनेकी रहेछस् त लु भन्दै नि त। ममताले के भनी अरे लु यहाँ सुन्दैछ ममता पनि।
ममताले भनेको बुवालाई 55 वर्षको मान्छेलाई बच्चा भन्दै थिए।
बच्चा कस्तो बेहोरा छ त, बच्चा नभएर के भन्नु त नि।
अँ बच्चाको जस्तै बेहोरा छ त।
अनि अर्को कुरा, अनि तिमीहरू दुईजना घरमा झगडा गर्छौ, अनि त्यसपछि अझै बाइक पनि एक्सिडेन्ट गर्छस्, अनि अझै दुनियाँ दिवाना गर्छस्।
ससुरालाई बच्चा बनाइदिए। ससुरा पनि यस्तै।
मैले यस्तो भनेको अब यो बाइक बेच्ने अनि बाइक बेचिसकेर अनि बरु स्कुटी ल्याएर म आफै स्कुटी सिक्छु भनेको भाइलाई।
हावा कुरा नगर्नु है तपाईँ।
यहाँ सुन न, यसले मलाई नि,
स्कुटी समाएर हालिदिन्छु।
यहाँ सुन न, यसले मलाई भाइ कहीँ लैजान भन्यो भने लान पनि मान्दैन हो। अस्ति एक दिन दुई दिन फर्स्टमा पहिला बाइक किन्ने बेलामा चाहिँ फुर्केर लगो एक दुईपल्ट होइन।
तपाईँलाई त फुर्क्याउनको लागि बाइक किनाउने त षड्यन्त्र हो, तपाईँको षड्यन्त्रमा फस्नुभयो मम्मी।
राम राम राम, यसले त नि यो फुर्क्याउनको माउर रहेछ नि हो मान्छे त।
अब हामीसँग एउटै उपाय छ, यो भाइलाई र ममतालाई थपक्कन घरबाट खुरुक्कन गलत त्यहाँबाट निकाल्नु त, अनि सबै ठिक ठेगानमा आइहाल्छ सबै कुराहरू।
अब त्यसै गर्नुपर्छ होला, यिनीहरू गरी पनि खान्छन् हो।
राम राम।
यहाँ हामीसँग यहाँ घरमा बसेर यिनीहरूले काम गरी पनि नखाने रहेछन् केही पनि। भाइ पनि अब यत्तिकै सुतेरै बस्छ होला 10 बजीसम्म। ममता यहाँ सुन्न ओइ, भाइ उठ्छ 10 बजी,
गाह्रो गाह्रो भएको।
म पनि जानु।
ममता उठ्छ बिहान 8 बजी, अनि म बिहानै 4 बजी उठ्छु।
आनु आमा आमा
बिहान राति नै भोक लाग्यो भने चाहिँ अनि म उठेर चिया सिया
अनि तँ चाहिँ किन 8 बजी उठे कि त? अनि
कसले उठ्यो 8 बजी हुने कुरा गर्नु नि अचम्मै छ।
खाइवरी भात बसाउने बेला उठ्छ।
8 बजी उठेर मम्मी त 8 बजी उठी ममता।
म 10 बजी उठ्छु, ऊ 8 बजी
ला
हो। यस्तो 8 बजीसम्म सुत्छ, ऊ 10 बजीसम्म सुत्छ भने जा अन्त गएर कोठा लिएर बसिसकेपछि, होइन कोठा लिएर बसिसकेपछि 12 बजीसम्म सुत्दा पनि कसैले केही पनि गर्दैन।
भिडियोमा त जे पनि भन्दा भइहाल्छ नि, त्यस्तोहरू म पनि भनिदिन्छु भिडियोमा जे पाए त्यही।
अब यहाँ सुन्न, मैले चाहिँ यिनीहरूलाई के भनेको भने नि, अब यहाँनिर यिनीहरू यो ममता यहाँनिर बुहारी भएर आउँदा पनि मलाई केही भएन, यो भाइ यत्रो छोरो भएर पनि केही भएन, सबै मैले काम गर्नुपर्छ। उता बारीमा दुई फरुवा खन्ने पनि मैले आफै काम गर्नुपर्छ।
हिजो त्यत्रो 8 बजीसम्म लाइट बालेर टमाटर रोपेको चाहिँ कसले हेऱ्यो अचम्मै छ।
यहाँ सुन्न, अनि सबै काम गर्नुपर्छ। अनि यिनीहरू यो 8 बजीसम्म सुत्छ बुहारी, यो 8 बजीसम्म सुत्ने मान्छेलाई के काम अब यहाँ राखेर? भाइ 10 बजीसम्म सुत्छ, उही हामीसँग यो उही बुवाले कमाएको ल्याएर खाने सघाउनु मात्रै बसेका पनि यिनीहरूको काम छैन।
यसो गरौँ न त, यो छोडिदिउँ कि यस्तो त्यो घरायसी नगरौँ पनि कि यसो गरौँ न, त्यो एउटा कुरा छ मसँग।
कसो
यो भाइलाई र ममतालाई थपक्क निकालेर फ्याँकिदिनु अनि म आउँछु घरमा। त्यहाँ
अनि यिनीहरू निस्किन पनि पो मान्दैन त, यहाँ दलेर खान पल्केका छन् नि त।
कसरी निस्किन मान्दैन न, तिनीहरूलाई थपक्क निकाल्नु त त्यहाँबाट।
के छ र निस्किनु यिनीहरूको? एउटा ओढ्ने ओछ्याउने धरी त एउटा केही जोडेको छैन, सबै मेरै छ। निस्किँदा नि जिउ मात्रै लिएर निस्के मात्रै हो,
आमा म पनि जानु। आमा म पनि जानु।
छैन मैले साँच्चै भनेको।
आमा म पनि जानु।
म पनि जानु, ओढ्ने ओछ्याउनेदेखि लिएर यति सिरी सबै खाटहरू सबै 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 तयारी गर्नुपर्छ।
ओछ्याउने मै गरिदिन्छु तिनीहरूलाई पनि।
अब जा ममता, त पनि अब यहाँ काम छैन तेरो पनि। त्यो घर खाली होला नभए त्यहीँ जा।
के गर्ने ममता, जाने हो?
म त उहिले जान्थेँ, उहिले
हँ?
मम्मी यहाँनिर जापानमा कस्तो धेरै गाह्रो परेको छ, म आउँछु भन्दा पनि
जान्थेँ।
अनि तपाईँलाई चाहिँ के भयो र हो?
यिनीहरूको जानको यिनीहरूको नजानको रहस्य त अब 8 बजीसम्म सुत्न पाइँदैन नि त, कोठा लिएर बसिसकेपछि गर्नु पर्यो।
तेरो पनि गल्ती छ नि त, तपाईँ पनि 8 बजीसम्म चाहिँ किन सुत्नु? तपाईँ एक नम्बरको हो नि
देखाइदिनु
लाजै मर्दो लाजै मर्दो धर।
त अनि 8-8 बजीसम्म सुत्नुहुन्छ त त्यसरी?
अचम्मै छ। भन्न पाएँ भन्दैमा भिडियोमा भिडियो बनाउँदैछु भन्दैमा भन्न पाएँ भन्दैमा 8 बजीसम्म सुत्छु भनेर चाहिँ यो चाहिँ थुइक्का यस्तो यस्तो बेजती सासू चाहिँ कसैको पनि नपरोस्।
यो 10 बजीसम्म सुत्छ
लु लु यसो मम्मी यहाँ हिँड्नु त अब।
ला मम्मी
बेजत गर्दै यो भोक पैसा
भन् त, गइहाल गइहाल गइहाल, आजै कोठा खोजेर गइहाल तिमीहरू। 8 बजीसम्म सुत्ने मान्छे उतै कोठा खोज्नु, उतै सुत्नु। त 12 बजीसम्म सुत्दा पनि हुन्छ, दिउँसो सुत्छे सब, कोहीसँग डर भर छैन, न सासूको डर न ससुराको डर। बुढो कुट्छे सब, बुढो कुट्टे आएपछि हामी चाहिँ बस्दैनौँ होइन बहिनी? यसले त धमकै मचाइ, के गर्नु यसलाई?
भन्नु न, म जापानमा पनि त्यस्तै भएको छ कि अब के गरौँ म?
अब के गर्नु?
उतै पूजासँग लबरी खेल्दै बस्नु।
तँ चाहिँ यहाँ सुन है, बुढो कुट्नेसँग बुढो कुट्ने आइमाई चाहिँ नभन्नु नि तँलाई कसैले पनि। हेर्ने कि त बुढोसँग गइसकेपछि बुढोले भनेको मान्नु हो।
ए निकिता दिदीले त बिहा गरेपछि बुढो मात्रै कुट्ने, बुढोलाई कुट्ने त होइन, बुढोलाई पुरै घाँटी काटेर मारिदिन्छ।
बुढो चाहिँ नकुट्नु है, बुढो कुट्नु हुँदैन, बुढो कुट्यो भने शिर ढल्छ।
ऊ यस्तो खालको बेउरा छ कि भन्नुहुन्छ। आफ्नो छोरीको चाहिँ यस्तो होइन न, आफ्नो छोरीको चाहिँ पुरै साखीले बनाएर अर्काको छोरीलाई चाहिँ जे पाए त्यही भन्छ अचम्मै।
यहाँ सुन न, बुढो नकुट्नु। आफ्नो छोरीले पनि त्यसरी बुढो कुट्यो भने म भन्छु,
हो
यसले पनि बुढो कुट्यो भने म भन्छु, यसरी कुट्नु हुँदैन।
निकिता दिदीले कुट्नु मात्रै होइन, घाँटी नाकेर मार्दैछ। यहाँ बेउरा कसो गरेको थिएँ सुरु
होइन होइन, त्यसरी गर्नु चाहिँ हुँदैन। त्यसो गऱ्यो भने यसलाई म भनिहाल्छु नि।
यहाँ मलाई भन्नु नि, यहाँ म छु त, मैले थाहा छ त मलाई कस्तो छ बानी।
त्यो बुढोले पनि त भन्छ होला नि त, तेरो छोरीले मलाई कुटी भनेर।
मैले मेरो बुढालाई कुटेँ भनेर सुनाउँदा त गल्ती छैन होला त।
बुढो नकुट्नु, सासूलाई के अरे मुनपरी नभन्नु।
हुन्छ नि मम्मीले खै के भन्नुहुन्छ हुन्छ हौ, आमा दिमाग खराब बनाइसक्नु हो।
दिमाग खराब होइन तिमीहरू दुवैजना जाऊ निस्केर र अन्त गएर बस यहाँ, किचकिच नगर यहाँ मलाई। तिमीहरूको यहाँ पिर खपेर यहाँ बस्नै पर्छ भने मैले यहाँ ठेका लिएको छुइनँ।
तपाईँलाई चाहिँ के चाहिँ गरेर हो मैले चाहिँ नि
ठेका लिएको
म बुवालाई
निस्केर
छैन तिमीहरूको।
म बुवालाई सबै सुनाइदिन्छु बस्नु।
तिमीहरूको यहाँ पिर खप्नुपर्छ भने यहाँ पिर छैन।
म अब तल जान्छु कि अनि तल गएर म बुवालाई पठाइदिन्छु, अनि बुवाले तपाईँलाई थाहा पाउँछ। यस्तो होइन, यहाँ आउनु
आमै बुवा पनि आउँदै हुनुहुन्छ, कति राम्रो भयो। बेलुका भएपछि
बुवा अनि मम्मीले त निक्लेर जाऊ भन्दै हुन्छ त नि हामीलाई त, अनि के भन्नु भन्नु त?
जाऊ भनेको उतै गएर सुत्त बस भाइले।
नहाँस्नु न, म गएको यहाँ काम गर्न
भन्नु न के भन्नु, निक्लेर जानु हो मम्मी?
जाऊ उता माथि गएर कोठा लिएर बस आनन्दले।
सुतिसक्यो हौ। बुइनी चाहिँ मेरो भागमा म
ए बुवा तपाईँ
बुवा
बुवा पनि जाने होइन ममताहरूसँगै?
खै बबाल तेरो? तेरो बबाल खै?
जानुहुन्न।
मैले
बबाल भेट्ने।
मैले एक्सिडेन्ट गराएछ क्या, अब यसलाई के गर्नु? पैसा पनि तिर्दैन र बाइक पनि सबै लिएर ढिटो पिठो भनेको थियो।
होइन, पैसा तिरोस् नतिरोस् मतलब भएन त, गाडी बिस्तारै लिएर भने तपाईँलाई थाहा छैन अझै गाडी बिस्तारै आनन्द लिएर हिँड्छ बाटोमा, छ्याप्पो पर्छ, रोकिँदाखेरि रोकिने हिसाबले लिएर हिँड्छ। यसलाई गाडी नै कुदाउन आउँदैन, बेचिदियो त भाइ।
अनि यसले पैसा सैसा केही दिँदैन त नि, अब यसलाई यतिकै छोडिदिइराख्नु।
केही गर्नु आउँदैन यो भाइलाई, गाडी साडी केही कुदाउन आउँदैन।
के गर्नु लु आफै भन्नु, पैसा दे होइन, पैसा दे भनेर बाइक किन्नलाई पैसा दिन लाउनु भएन।
सबै थोक आउँछ, अलिक उत्ताउलो भएर कुदाउँछ क्या, आउँछ के।
अहिले न बाइक किनेको एक वर्ष भइसक्यो, पैसा दिने अत्तो पत्तो छैन। लु आफै भन्नु है, जेसुकै भन्नु।
ठुलो एक्सिडेन्ट गर्ला पछि के गर्ला।
यो बढी त बोले, ए बढी त बोल्न थाल्यो फेरि यसले, यो बढी यो जान्ने हुन थाल्यो, उहाँबाट यो जान्ने हुन थाल्यो, केही पनि हुँदैन।
नाना बुवा
होइन, मैले 35 वर्ष भयो त नाइट, 30-31 वर्ष भयो त नाइट बस्न खोइ मलाई केही भएको छ नि त, अहिलेसम्म राम्रो कुदाएर सोध्नु पऱ्यो।
बुवा अहिले म ज्ञानी भएको थिएँ।
ज्ञानी भएको छ त।
ममताले तपाईँलाई के भने भनेदेखि बच्चा अरे तपाईँ त
ल
अनि बच्चा न त म अब म भोलि गु सोर्नुपर्छ, यिनीहरूले दिसा पिसाब सबै सोर्नुपर्छ, अब बच्चा होइन त अब।
बच्चा बुवा बच्चा हो, बच्चाको कुरा के गर्नु भने
अनि
ए
पछि गएर गु मुत सबैले सोर्नुपर्छ, पर्दैन मेरो?
ससुरालाई बच्चा भन्छ नि त बुहारीले।
अब दिसा पिसाब सबै धुनुपर्छ पर्दैन?
भोलिबाट यो कुरो नअरू कि धेरै धेरै ठुलो कुरो बन्छ। अहिले चाहिँ अब यति नै हो मेरो कुरा। उ त्यो भाइको थपा न बाइक बेचिहाल्नु न, भोलि नै लगेर सेकेन्ड ह्यान्डमा
लु जाउँ हिँड्नु, बाइक लगाएर बेचिदिउँ तपाईँ र म, यसलाई नदिउँ छुन।
हेर्नु म जान्छ।
अनि के कुरा त कुरा
त बर्ता नबोले तेरो अहिले यक्कै झापडामा पड्किने गरी हेर्छु, होस गरेर बस्ने त।
ए
अनि चाहिने कुरो बोले जे पाए त्यही बोल्छ,
अनि के
पड्किने गरी खालै छोडिदिन्छ, ठाउँ गरेर बस्ने फेरितिर म।
यो ममताले गर्दा मैले पो गाली खाएँ त, यो केटीले त खतम पारी त।
खतमै पारी होइन कि मम्मी, सुन्नु न, अब खतमै पारी होइन कि, तपाईँ पनि अलिक बेसी नै बोल्नुभयो क्या नि, त्यही भएर
ठिकै पाराले भन्नु।
के चाहिँ बोल्नु पर्ने त मैले त भएकै कुरा बोलेको,
गाइजहरू मम्मीले डेन्जर गाली खानुभयो होइन।
राम्रो भिडियो बनाउने होला भनेर आफ्नो काम छोडेर आएँ म चाहिँ।
मैले त भएकै कुरा बोलेको।
आम्मामा गाइजहरू अब खै यार के भन्नु, अब त्यही बिर्तामोड पनि आइसकेँ। अनि हुन्छ नि घरको कुरा अब खै के भन्नु हुन्छ नि, अब त्यस्तै त्यस्तै छ गाइजहरू। अब हुन्छ नि मम्मीले त्यस्तै भन्छन् होइन, तर बाइक चाहिँ म बेच्न दिन्न, किनकि मैले मम्मीलाई बाइकको चाहिँ हुन्छ नि आधी पैसा चाहिँ मैले दिइसकेको छु। अब मम्मीलाई मैले बाइकको चाहिँ 70देखि 80 हजार समथिङ त्यस्तै कति दिनु छ। अनि त्यही भएर चाहिँ हुन्छ नि ल्याङ, अब ल्याङ त हानिहाल्छ नि गाइजहरू, त्यत्रो एक्सिडेन्टमा परिसके पछाडि हुन्छ नि ल्याङ त हानि नै हाल्छ, जसले पनि ल्याङ हान्छ होइन। त्यही हो, बाइक चाहिँ म बेच्दिनँ, मम्मीले यत्तिकै रिसले भन्नुभएको होइन, मम्मीको रिस भरे समयमा आफै ठन्डा हुन्छ। अनि सो त्यही हो, म चाहिँ अहिले वान क्लिकमा आएको छु है। अनि बिर्तामोडमा हुन्छ नि यहाँबाट मलाई बोलाएको हुनुहुन्थ्यो क्या, कति धेरै आइफोन छ अरे, अनि यसो आएर तिम्रो युट्युबमा हालिदेऊ न भनेर भनेको हुन्थ्यो भिडियोहरू। अनि सो तपाईँहरूलाई म आइफोन सेकेन्ड ह्यान्ड आइफोनहरू पनि देखाउँछु, अनि तपाईँहरूले लिन इच्छुक हुनेले सम्पर्क गर्दा हुन्छ है हो वान क्लिकमा। अहिले गएर भिडियो हेर्नु अनि तपाईँहरूलाई के कस्तो। सो म चाहिँ यहाँ आइसकेँ वान क्लिकभित्र चाहिँ, अनि यति धेरै फोनहरू छ यहाँनिर। यो चाहिँ कुन फोन अरे?
अनरको।
हनर। ए यता हेर्दैौ न त अनि। ओए अनि हनर फोन पनि रहेछ, अनि यहाँनिर आइफोन पनि छ 17 प्रो म्याक्स। आइफोनको कमी छ त वान क्लिकमा होइन, यतातिर यति धेरै छ आइफोन त झन्, यो त झन् कुरै नगर्नु गाइजहरू, यति धेरै धेरै छ। तपाईँहरूले हुन्छ नि सेकेन्ड ह्यान्डदेखि लिएर नयाँमा पनि पाउन सक्नुहुन्छ। So do visit one click है। होइन साथी, हो किन भन त, वान क्लिकमा के के पाउँछ त लु भनिदेऊ न त।
अँ हो, तिमीलाई थाहा होला त।
वान क्लिकमा मलाई थाहा भएर हुन्छ, तिमीलाई पनि भन्नु परेन यहाँ, मलाई मात्रै भनेर हुन्छ तिमीले।
म नयाँ नयाँ हो क्या साथीहरू, अहिले नयाँ नयाँ हो।
ए नयाँ नयाँ हो तिमी, ल ल ठिक छ गाइजहरू।
अँ।
वान क्लिकमा चाहिँ।